असार 20 गते समाजवादी पार्टी नेपालबाट 50 जना भन्दा बढी नेपाल कम्युनिस्ट पार्टी नेकपामा प्रवेश गरेपछि सो पार्टीका संघीय अध्यक्ष डाक्टर बाबुराम भट्टराईको एकपछि अर्को ट्विटहरू आए। पार्टी प्रवेश गर्ने कार्यक्रममा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले डाक्टर भट्टराईप्रति गरेको टिप्पणीको प्रतिक्रिया स्वरूप ती ट्विटहरू आएका थिए। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले सुनाएको भ्यागुतो कथाप्रति टिप्पणी गर्दै उनले पनि निदुलीका कथा सुनाउन भ्याए। अध्यक्ष प्रचण्डले पीएचडीको कुरालाई लिएर गरेको टिप्पणीप्रति डाक्टर भट्टराईले दीपक मनाङ्गेको सन्दर्भलाई उल्लेख गर्दै ट्विट गरे। त्यसअघि उनले आफ्नो पार्टीबाट नेताहरू नेकपामा गएको प्रति टिप्पणी गर्दै ट्विट गरेका थिए। उनले आफ्नो ट्विटमा भनेका थिए, यति बेला जता काफल पाक्यो उतै चरी नाच्यो प्रवृत्ति निकै मौलाउँदैछ। डनहरू, व्यापारीहरू, क्रान्तिबाट थाकेकाहरू सत्ताधारी पार्टी पसेर रस चुस्न होडबाजी गर्दैछन्। सपाबाट नेकपा पस्न लागेका केहीले यता झुकाएर पद लिने र उता अध्यक्ष द्वयसँग अलग अलग बार्गेनिङ गरेर राम्रै लाभ लिने लागेछन्। भलो होस्। आफ्नो पार्टीबाट यसरी नेताहरूको लर्को नेकपामा लागेपछि डाक्टर भट्टराईको यस्तो प्रतिक्रिया आउनु स्वाभाविक पनि थियो। तत्कालीन संघीय समाजवादी फोरम नेपालसँग एकीकरण गरेसँगै तत्कालीन नयाँ शक्ति नेपालमा रहेका नेताहरू बिस्तारै पार्टी छाड्दैछन्। दुई र यो क्रम अझै केही दिन जारी रहने नेकपाका स्थायी समिति सदस्य देवेन्द्र पौडेलले घोषणा नै गरेका थिए। वैशाख 23 गते एकता घोषणा भइसकेपछि असार 20 गतेसम्म 150 जना भन्दा बढी नेता तथा कार्यकर्ता नेकपामा प्रवेश गरिसकेका छन्। सो पार्टीबाट नेकपामा प्रवेश गर्ने यात्रा वैशाख 25 गतेबाट सुरु भएको थियो। तत्कालीन नयाँ शक्तिको केन्द्रीय सदस्य एवं संविधान सभा सदस्य सीमा विकले नेकपा प्रवेश गरेर यसको सुरुवात गरेकी थिइन्। त्यसपछि त नयाँ शक्तिमा रहेका नेताहरूको नेकपामा लर्को नै लाग्यो। वैशाख 29 गते डाक्टर भट्टराईको गृह जिल्ला गोर्खाबाट मात्रै 40 जना भन्दा बढी नेता तथा कार्यकर्ताहरू नेकपामा प्रवेश गरे। प्रवेश गर्नेहरूमा केन्द्रीय परिषद सदस्य दिनेश तमुसहित गोर्खा जिल्ला पार्टी सदस्य सुमेन्द्र श्रेष्ठ, नरेन्द्र नारल, रवि राणा, धनबहादुर तामाङ, सनक उपकोटी, जङ्ग गुरुङ, प्रकाश कुँवर, नारद पुलामी, नरेश बराम, लेसन तामाङ, अमर गुरुङ, राजकुमार गुरुङ, अशोक गुरुङ, विकल गुरुङ, अनुप गुरुङ, राजकुमार गुरुङ, राजन गुरुङ, विजय गुरुङ, मणिलाल गुरुङ र शिव गुरुङ, दीपक सुनार, सुमीर गुरुङ, सागर गुरुङ लगायतका थिए। उनीहरूलाई नेकपाका केन्द्रीय सदस्य कृष्ण धितालले स्वागत गरेका थिए। त्यसपछि जेठ 9 गते सम्पर्क मञ्चमा रहेका करिब 15 जना भन्दा बढी युवा तथा विद्यार्थी नेताहरूले नेकपामा प्रवेश गरेका थिए। प्रवेश गर्नुहरूमा कृष्ण घिमिरे, ज्ञानेन्द्र कैने, ज्ञानहरि पराजुली लगायतका थिए। उनीहरूलाई नेकपामा अध्यक्ष प्रचण्डले नै स्वागत गर्दै आह्वान गरेका थिए, बाटो बिराएर गरेकाहरू घर फर्क्यौं। त्यसपछि पनि हरेक दिन एक दुईजना नेताहरूले पार्टी प्रवेश गर्दै आइरहेका छन्। त्यही बीचमा असार 20 गते तत्कालीन नयाँ शक्तिका सचिवालय सदस्य एवं पूर्व मन्त्री कल्पना धमाला, देवेन्द्र पराजुली, महिला विभागकी संयोजक मनु हुमागाई लगायतका 50 जना भन्दा बढीले नेकपा प्रवेश गरे। जुन रूपमा तत्कालीन नयाँ शक्ति नेपालबाट नेता तथा कार्यकर्ताहरू बाहिरिएका छन्, त्यसमा डाक्टर भट्टराई आत्तिनु स्वाभाविक रहेको देवेन्द्र पराजुली बताउँछन्। उनी भन्छन्, हामीले नेकपामा प्रवेश गरेपछि भट्टराईजीको जुन टिप्पणी आएको छ त्यो हताश मनको उपज हो। भट्टराईलाई म पनि सम्मान गर्छु, राम्रो मान्छे हुनुहुन्छ, त्यस स्तरको टिप्पणी गर्न चाहन्न। तत्कालीन नयाँ शक्तिका अन्य नेता तथा कार्यकर्ताहरू नेकपामा प्रवेश गर्ने तयारीमा रहेको पनि उनले बताए। अन्य साथीहरूसँग कुराकानी भइरहेको बताउँदै उनले भने, यसको परिणाम भविष्यमा देखिन्छ, अहिले नै केही नभनिहालौँ। नायिका करिश्मा मानन्धर लगायतका व्यक्तिहरू पनि नेकपामा प्रवेश गर्ने तयारी भइरहेको बुझिएको छ। मानन्दरसँग प्रचण्डले स्वयं पटक पटक कुराकानी गरिसकेका छन्। तर समाजवादी पार्टी नेपालका प्रवक्ता प्रशान्त सिंह भने यसलाई ठूलो पार्टी एकीकरण हुँदा हुने सानातिना घटना भनेर अर्थाउँछन्। उनी भन्छन्, दुई ठूला पार्टीबीच एकीकरण भएको छ, यी सानातिना कुराहरू भइरहन्छन्। दुई चारजना कार्यकर्ता पार्टी प्रवेश गर्दा यसलाई बढाइ चढाइ गरिएको छ, अर्थात् मिडियामा प्रोपोगान्डा बढी भएको छ। नेकपाका नयाँ शक्ति भनेर प्रवेश गरेका थुप्रैलाई पार्टीले नचिनेको र पार्टीमा उनीहरूको कहीँ उपस्थिति नरहेको बताउँदै उनले हल्ला गर्नका लागि नयाँ शक्ति भन्ने गरिएको दावी गरे। अघिल्लो चुनावमा नयाँ शक्तिले नै मत नल्याएपछि देशैभरि आफ्नो उपस्थिति राम्रो देखिएको थियो। पार्टीको देशैभर नेटवर्क बनेको थियो। सिंह भन्छन्, नेटवर्कमा रहेका कतिपयलाई एकीकरणले चित्त नबुझ्दा बाहिरिएका हुन्। सबैलाई सबै कुरा चित्त बुझाउन पनि सकिँदैन, यसले पार्टीलाई कुनै असर नगर्ने उनको दावी छ। नेपालको राजनीतिमा तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्रबीच भएको एकीकरणले जुन तरङ्ग ल्याएको थियो त्यसै तरङ्ग यी दुई दलको एकीकरणमा ल्याएको छ। कम्युनिस्ट पृष्ठभूमिमा दुवै दल एकीकरण हुँदा वर्तमान सरकारमाथि त्यसको प्रभाव पर्छ वा पर्दैन त्यो आगामी दिनको राजनीतिक गतिविधिले देखा पर्नेछ। तर यसले देशको राजनीतिमा खासै असर नपार्ने पछिल्लो गतिविधिले देखाएको छ। तत्कालीन माओवादीमा सँगै काम गरेका डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादवले मिलनले हिमाल र पहाडभन्दा मधेसमा मात्र विशेष प्रभाव पार्ने कुरा सात प्रदेशमा गरेको अभिमुखी कार्यक्रमले पनि पुष्टि गरेको छ। वैशाख 23 गते पार्टी एकीकरण घोषणा गरेका कार्यक्रममा तत्कालीन अध्यक्ष भट्टराईले समाजवादी पार्टी नेपाल तराई मधेसमा विशेष केन्द्रित रहने धारणा राखेका थिए। उनले आफ्नो सम्पूर्ण मन्तव्यलाई तराई मधेसमा केन्द्रित गरेका थिए। त्यसैले पनि बुझ्न गाह्रो छैन कि समाजवादी पार्टी नेपाल देशभरि नै सङ्गठन बनाए पनि त्यसको प्रभाव र गतिविधि तराई मधेस वरिपरि घुम्नेछ, किनभने यसअघिको भएको तीन तहको चुनावले यो कुरा पुष्टि गरेको छ। दुईटै दलले एउटै चुनाव चिन्हबाट निर्वाचन भाग लिए, तर हिमाल र पहाडमा खासै प्रभाव देखाउन सकेनन्। जे जति प्रभाव देखियो त्यो मधेसमा नै थियो। तत्कालीन नयाँ शक्ति नेपालले गोर्खामा मात्र आफ्नो प्रभाव देखाउन सक्यो। त्यहाँबाट एउटा प्रतिनिधि सभा र दुईवटा प्रदेश सभा सदस्य मात्र हात पारेको छ। गोर्खा अध्यक्ष भट्टराईको गृह जिल्ला पनि हो। फोरम नेपालकै देशभरि संगठन छ, तैपनि पार्टी प्रदेश नम्बर 2 मै केन्द्रित छ। प्रतिनिधि सभादेखि लिएर प्रदेश सभासम्मका सदस्यहरू प्रदेश 2बाट मात्र आएका छन्। प्रदेश 2मा फोरम नेपालको नेतृत्व सरकारले नै गठन गरेको छ। अशोक राईको सङ्घीय समाजवादी पार्टी नेपाल लगायत अन्य विभिन्न दलसँग एकीकरण गरेपछि फोरमले हिमाल पहाडमा समेत आफ्नो संगठन विस्तार भएको दावी गरे पनि त्यहाँबाट खासै उपलब्धि नहुँदा पार्टीमा नेतृत्व पंक्ति निराश छन्। जत्रो संगठन अशोक राईको तत्कालीन सङ्घीय समाजवादी पार्टी नेपालको थियो, त्यत्रो संगठन नयाँ शक्तिको छैन। अशोक राईले पार्टी गठन गरेपछि भाग लिएका पहिलो चुनाव दोस्रो संविधान सभामा नै देशभरिबाट 5वटा सिट ल्याउन सफल भएका थिए। तर फोरम नेपालसँग एकीकरण गर्दा अशोक राई पार्टीको हालत खस्कियो। त्यसपछिको चुनावमा उनले पार्टीलाई पहाडबाट एउटा पनि सिट जिताउन सकेनन्। त्यसको मुख्य कारण हो फोरम नेपाल। फोरम नेपालको पहिचान मधेसवादी दलको रूपमा रहेको छ। हिमाल र पहाड फोरम नेपालको इमेज राम्रो छैन। फोरम मधेसबाट पहाडीलाई भगाउने, नाकाबन्दी लगाएर जनतालाई दुःख दिने पार्टी हो भन्ने मनोविज्ञान हिमाल र पहाडमा जनतामा रहेको छ। 2064 देखि हालसम्म भएका मधेस आन्दोलनलाई हेर्ने हिमाल र पहाडको नजर फरक छ। उपेन्द्र यादवले बुझेको मधेस आन्दोलन र हिमाल पहाडका जनताले बुझेको मधेस आन्दोलनमा आकाश पातालको भिन्नता छ। यादवले मधेस आन्दोलनलाई समग्र उत्पीडन समुदायको आन्दोलन भनेर व्याख्या गरे पनि हिमाल र पहाडका जनताले त्यो केवल मधेसी जनताको आन्दोलन हो भनेर बुझेका छन्। नयाँ शक्ति पार्टीले सङ्घीय समाजवादी फोरमसँग एकीकरण गरेपछि पनि हिमाल र पहाडमा त्यही सन्देश गएको छ। नयाँ शक्ति पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले विगत 12 वर्षदेखि मधेसमा आन्दोलन गर्दै आएको एउटा मधेस केन्द्रित दलसँग एकीकरण गरेका छन्। ठिक यही मनोविज्ञान अशोक राईको पार्टीका कार्यकर्तामा देखिएको थियो। अशोक राईले फोरम नेपालसँग एकीकरण गर्दा पनि सङ्घीय समाजवादी पार्टीमा भएका नेता तथा कार्यकर्ताहरूले धमाधम पार्टी परित्याग गरेका थिए। त्यही कारणले पार्टी एकीकरण हुँदा पनि 2070को निर्वाचनमा आएको जति मत पनि आएन। यही अवस्था नयाँ शक्ति नेपालसँग पनि दोहोरिने विश्लेषकहरू बताउँछन्। भर्खरै जन्मेको नयाँ शक्ति नेपालसँग बलियो सङ्गठन थिएन। यद्यपि भट्टराईको करिश्मा, विद्वता र लगनशीलताका कारण धेरैजना उनीहरूसँग जोडिएका थिए। तर समाजवादी फोरमसँग एकीकरण भएपछि नेताहरू भड्किन थालेका छन् र आगामी चुनावमा नयाँ शक्ति नेपालले पनि यसअघि चुनावमा ल्याएको जति मत पनि ल्याउन नसक्ने विश्लेषकहरूको भनाइ छ। प्रवक्ता सिंह पनि भन्छन्, फोरम नेपालसँग एकीकरण गर्दा मधेसवादी दलसँग एकीकरण गरेको भनेर केहीले चित्त दुखाए। त्यसमध्ये केहीले पार्टी परित्याग गरेका छन्, तर कतिपयले बिस्तारै यो पार्टी एकीकरणको मर्म बुझेर पार्टीमा सक्रिय बन्न थालेका छन्। यो दीर्घकालीन सोचका साथ एकीकरण भएको हुनाले तत्कालै फाइदा नदेखिन सक्छ, तर नेपालको राजनीतिमा यो पार्टी वैकल्पिक शक्तिको रूपमा उदय हुने निश्चित छ, उनी दावी गर्छन्। उनको भनाइलाई आधार मान्ने हो भने पनि तत्कालै समाजवादी पार्टी नेपाल हिमाल पहाडमा सोचे जस्तो राम्रो गर्न सक्ने सम्भावना निकै कम छ। समाजवादी पार्टी नेपालको आधार क्षेत्र भनेको मधेस हो, तर मधेसमा समाजवादी पार्टीको मात्र होइन, सबै पार्टीको तिखो नजर छ। नेकपाले मधेसमा मत तान्नका लागि आफ्नो सम्पूर्ण शक्ति लगाइरहेको छ भने नेपाली काङ्ग्रेसले पुरानो गढ मधेस नै हो। त्यस्तै राष्ट्रिय जनता पार्टी राजपा नेपाल आफ्नो सम्पूर्ण ध्यान मधेस प्रदेश नम्बर 2 मा केन्द्रित गरेको छ। हालै पृथकतावादी आन्दोलन छाडेर मूलधारको राजनीतिमा आएको सीके राउत नेतृत्वको जनमत पार्टीले पनि मधेस बाहेक अरूतिर ध्यान दिन सकेको छैन। त्यसैले मधेसमा मत बाँडिने सम्भावना देखिन्छ। डाक्टर बाबुराम भट्टराई मधेसप्रति सफ्ट कर्नर राख्ने नेताहरूमा पर्दछन्, तैपनि मधेसमा डाक्टर भट्टराईको छवि राम्रो छैन। उनीप्रति पहिलो संविधान सभामा मधेसका लागि राम्रो भूमिका नखेलेको आलोचनात्मक दृष्टिकोण मधेसमा रहेका पत्रकार चन्द्रकिशोर बताउँछन्। दोस्रो संविधान सभाभन्दा पहिलो संविधान सभाबाट मधेसी आदिवासी जनजातिको पक्षमा राम्रो संविधान बन्न सक्दथ्यो, तर उनकै पालामा संविधान सभा विघटन भएको कुरा मधेसीले नबिर्सेको चन्द्रकिशोरको भनाइरहेको छ। मधेसी आन्दोलनको समयमा जनकपुरमा कार्यक्रम गर्दा उनको मञ्चलाई आन्दोलनकारीले भत्काइदिएको थियो। डाक्टर भट्टराई बाध्य भएर जनकपुर छाड्नु परेको थियो। त्यसपछि उनले स्टार पावर करिश्मा मानन्धरलाई साथमा लिएर मधेस पसेका थिए। तर पनि मधेसमा उनले कुनै अपेक्षित रेस्पोन्स पाउन सकेनन्। उनले हुलाकी राजमार्गको यात्रा पनि तय गरेका थिए, तैपनि मधेसी जनताले उनलाई अपेक्षित साथ दिएका थिएनन्। उनले मधेसमा मात्र होइन पहाडमा पनि राम्रो सङ्गठन छैन भन्ने कुरा उनले आफै अध्ययन गरिसकेका छन्। उनले केही समय अघि एक महिने अभियान चलाएका थिए। त्यो अभियानमा स्वयं डाक्टर भट्टराई उपस्थित भएर अन्तर्क्रियादेखि आमसभा आयोजना गरेका थिए, तैपनि जनतालाई आकर्षित गर्न सकेका थिएनन्। अभियानका लागि केन्द्रबाट गएका नेताहरू सहितका नेता तथा कार्यकर्ताहरू कोणसभामा उपस्थित हुँदा जनसहभागिता न्यून हुन्थ्यो। सो अभियानबाट डाक्टर भट्टराईले आफ्नो पार्टीको धरातल थाहा पाएपछि फोरम नेपालसँग एकीकरण गरेर सेफ ल्यान्डिङ गरेको पनि विश्लेषकहरू बताउँछन्।